गुड मर्निङ, शुभ प्रभात, नमस्कार। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। म शान्त प्रधान र आज म हजुरहरू जो जो ध्यानमा बस्दै हुनुहुन्छ नि है, जो जो ध्यान गर्दै हुनुहुन्छ, चाहे हाम्रो भौतिक प्रयोगशालामा गएर होस् या अनलाइन प्रयोगशालामा कहीँ जोडिएर होस् या अथवा हाम्रै यही जीवन विज्ञानकै जुममा जोडिएर होस्, यहाँहरूले या व्यक्तिगत रूपमा एक्लै मेरो भिडियो अथवा गुरुदेवहरू कुनै भिडियो हेरेर या यदि हजुरहरू ध्यान गर्न कोसिस गरिरहनु भएको छ भने ध्यान गर्दाखेरि हामीले प्रयोग गर्ने अत्यन्तै महत्त्वपूर्ण विधि र बिर्सनै नहुने एउटा प्रयोग र त्यसलाई शब्दमा हामी धेरै पटक भन्ने गरेको हुन्छौँ, साक्षी भाव, साक्षी भाव भनेर हाम्रो गुरुदेवहरूले पनि ध्यान गराउनु हुँदाखेरि अब त्यो धेरै प्रयोग गर्नुभएको हुन्छ। हामी कल्याण मित्रहरूले पनि हाम्रो प्रयोगशालाहरूमा हामीले त्यो साक्षी भावको कुरा धेरै उठाउने गरेका हुन्छौँ। तर त्यो साक्षी भावको त्यसको प्रयोग चाहिँ हामीले अथवा त्यसलाई महसुस, त्यसलाई फिल चाहिँ, त्यो बोध चाहिँ हामीले कति आफूले गर्न सकेका छौँ र कति गराउन सकेका छौँ, यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण लागेर मैले आज थोरै यो विषय त केही होइन, यो साक्षी भनेपछि यो सबैले बुझ्ने नै कुरा हो, तर पनि हामी त्यसलाई प्रयोग गर्दाखेरि कसरी गरिराखेका छौँ र गर्नुपर्ने कसरी होला भन्ने मैले अलिकति एउटा डिस्कसन पनि होस् भनेर मैले यही नै होस् भनेर मैले आफूले प्रयोग गर्न खोजेको होइन, तर यसका केही विधि र केही उपायहरू केही हुनसक्छ कि यसलाई यसो गर्दा हुन्छ कि भनेर मैले हजुरहरूको बिचमा जो जो ध्यानी व्यक्तित्वहरू हुनुहुन्छ, जसले ध्यान गराउँदै हुनुहुन्छ, जो ध्यान गर्दै हुनुहुन्छ, हजुरहरूले आफूलाई चाहिँ साक्षी भावमा लान कति सक्नु भएको छ कि छैन, लान कसरी चाहिँ कसरी जान पर्ने हो, यसको बारेमा थोरै भए पनि केही टिप्स होस् भनेर मैले यो आज साक्षी ध्यान गर्न म लागिरहेको छु, साक्षी भावको चाहिँ ध्यान है। र त्यसको लागि चाहिँ सबभन्दा पहिले त म अलिकति सूक्ष्म व्यायाम गर्छु है। अनि एक दुईवटा आज अब अलिकति समय पनि अलिक ढिलो भएकोले मैले आज आसनहरू आज गर्दिनँ, त्यसको ठाउँमा म प्राणायाम गर्छु। प्राणायाम चाहिँ मैले यो हाम्रो पूर्ण नाडी शोधन भनेर हामी रामदेव बाबाले गर्नुभयो जस्तो अनुलोम विलोमको, त्यसलाई म 10 मिनटको अभ्यास गरेर अनि अरू बचेको 15-20 मिनट चाहिँ म साक्षी साधनाको लागि मैले आज चाहिँ गर्ने सोचेको चाहिँ छु। यहाँहरू सबैलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत छ। अब थोरै सूक्ष्म व्यायाम गरौँ है, हुन्छ, थोरै सूक्ष्म व्यायाम गरौँ। यसलाई अलिकति म सङ्गीत अलिकति चेन्ज गरेर अलिकति सङ्गीतमय बनाउँछु है। पहिला अलिकति गोडालाई यसरी थर्काउँ, यसो दायाँ बायाँ है चलाउँ। अब त्यसपछि पुतली आसन गरौँ एकैचोटि, ल सिधै अब अरू गर्नु समय छैन। पुतली आसन चाहिँ किन बस्न अलिक सजिलो हुन्छ नि त, पुतली आसन गरौँ है। पुरै मेरुदण्ड ढाड गर्दन कम्मर सिरलाई सिधा राखौँ है, सिधा, अनि 50 गर्ने है, श्वास छोड्दै। 50 बिस्तारो है। यसो गर्दाखेरि चाहिँ श्वासको पनि अलिकति क्रिया भइरहेछ, तर यो हाम्रो यो हिपको भागलाई अलिकति लचिलो बनाउँछ है यसले। ल फेरि अलिकति फेरि 50 गरौँ। अब पुरा श्वास लिउँ ल, पुरा श्वास लिउँ अनि पुरा छोड्नु।
पुरै छोड्ने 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 छोड्ने, अनि त्यसपछि तल जाने गराउने। टिक्ने 1 2 3 4 5 6 7 8 9 10। ल फेरि फेरि पुरा श्वास भरौँ, फेरि श्वास छोडौँ। 1 2 3 4 5 6 7 8 9 10। ल मेरुदण्डलाई होइन है। अब अलिकति फेरि पुरा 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 अलिकति ल पुरै यो त यो गर्दाखेरि पुरै नसाहरू अझ एक्टिभ हुन्छ र यो हाम्रो घुँडाको चाहिँ कुनै त्यस्तो समस्या छ भने त्यो पनि राम्रो त्यसले फाइदा पुऱ्याउँछ है। ल अब त्यसपछि अब अलिकति मेरुदण्डको थोरै है ल यसरी श्वास छोड्दै जाने अगाडि, हात पनि खुम्चिनु भएन। अब अर्कोपट्टि 10। अब बिस्तारै सजिलो गरेर बस्नु त है, बिस्तारै सजिलो गरेर बसौँ है, सजिलो गरेर बसौँ। मेरुदण्ड, ढाड, गर्दन होइन, कम्मर, जुनसुकै हामीले प्राणायाम गर्दा अथवा हामीले आसनहरू गर्दाखेरि चाहिँ बस्दाखेरि चाहिँ यसरी सजिलो गरेर होइन, बरु ढाड दुख्छ भने अडेस लाग्न सकिन्छ होइन, अडेस लाग्दा पनि बस्न सकिँदैन, बरु सुत्न सकिन्छ, तर यस्तो गरेर अथवा यस्तो कसो यसो उसो बाङ्गो पारेर चाहिँ बस्न कहिले पनि हुँदैन, यो याद गर्नु होला। अरू बेला पनि हजुरहरू कहीँ अब पसलमा बस्नुहुन्छ, झ्यासलमा बस्नुहुन्छ, अफिसमा बस्नुहुन्छ, कुर्सीमा बस्नुहुन्छ, सोफामा बस्नुहुन्छ, जहाँ बस्नु भए पनि हरदम आफ्नो मेरुदण्डलाई चाहिँ याद गर्नु होला। मेरुदण्ड जहिले पनि सिधा होस्, हिँड्दाखेरि पनि मेरुदण्ड सिधा पारेर ठक्कसँग हेर्ने। त्यसो गर्दाखेरि अरू कसैले त्यो हजुरको चाहिँ त्यो नजरमा अरू कसैको चाहिँ डोमिनेसन पर्दैन, आफै ढक्क यसरी छाती फुकाएर हिँड्न सकिन्छ नि त। त्यस्तो गरेर निहुँ पारेर हेऱ्यो भने एउटा त मेरुदण्डलाई असर गर्छ। कतिपय अग्लो अग्लो मान्छेहरू यस्तो गरेर हिँड्दाखेरि उनीहरूको पछि ढाड कुप्रिने समस्या आउँछ। त्यसकारण त्यसको लागि पहिल्यै याद गर्नु होला है त। जसले मेरो भिडियो हेर्नु भएको छ यसलाई आफ्नो चाहिँ दैनिक एउटा बानीमा पनि बनाउनु, यसलाई राख्नु होला। सबकन्सियस माइन्डमा त्यो हामीले राख्यौँ भने त्यो हाम्रो बानी त्यसरी बस्छ। अब बस्यौँ यसरी सिधा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा होइन, हातलाई अब हामी ध्यान गर्ने बेला यसो बस्छौँ नि, तर आज अनुलोम विलोम गर्नुपर्ने हुँदाखेरि यो चाहिँ हामी पूर्ण नाडी शोधन भन्छौँ। त्यसलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि त यसरी यसरी गर्छौँ। यो छ नि यो चोरी औँला होइन, यसलाई चाहिँ अब हामी यसरी पार्छौँ। अनि त्यसपछि यो चाहिँ माझी औँला चाहिँ यहाँ यसरी टक्क राख्ने, यो माझी औँला हल्लिनु हुँदैन, यहीँ हुन्छ। अनि यो दुईवटा औँलाले मात्रै दाहिने र देब्रे यो नासिकालाई पालै पालो बन्द गर्ने खोल्ने, यसरी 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 होइन। पहिला यहाँ देब्रे नासिकाबाट यसरी श्वास लिन्छौँ, अनि त्यसपछि एकछिन अडिन्छौँ र अनि त्यसपछि यहाँ बन्द गर्छौँ अनि उता खोल्छौँ हो। अनि त्यसपछि फेरि एकछिन रोकिन्छौँ र अनि त्यसपछि श्वास लिन्छौँ, श्वास लिएर एकछिन फेरि यहाँ रोकिन्छौँ, अनि त्यसपछि यता बन्द गरेर यता छोड्छौँ। याद भयो? र त्यसो गर्दाखेरि यदि हजुरहरूको 10 मिनट गरिन्छ होइन, अब यदि केही गरिकन यो हात गल्यो अथवा त्यस्तो भएन भने देब्रे पनि युज गर्न सकिन्छ है, चेन्ज गर्न सकिन्छ। म 10 मिनटको एउटा चाहिँ सङ्गीत लगाउँछु है। ल मेरो ढाड गर्दन कमरसिंहलाई सिधा है, अब एउटा हात चाहिँ यो ज्ञान मुद्रामा राख्ने ल, यसरी यहाँ लामो र गहिरो श्वास लिने ल। श्वास लिएर पनि अडिने एकछिन, कुम्भकको पनि हामी प्रयोग गरिराखेका छौँ है, अरू बेला गरिँदैन, अहिले यहाँ चाहिँ गरिँदैछ। अनि अब बन्द गर्ने, यता छोड्ने, छोडेर पनि एकछिन रोक्ने है, एकछिन कुम्भक, बहिर्कुम्भक, अनि श्वास लिने, श्वास लिएर पनि एकछिन रोकिने, अन्तर्कुम्भक, अब बन्द गर्ने, अनि यता छोड्ने, अब रोकिने एकछिन। अरू बेला गरेको भन्दा आज अलिक फरक ढङ्गले गरिरहेको छु, याद गर्नु ल। मैले यहाँ कुम्भकको पनि प्रयोग गरेको छ र कुम्भकको प्रयोग गर्दाखेरि अझ हाम्रो यो नाडी शोधनलाई चाहिँ एकदमै धेरै प्रभाव पर्छ है। यो कुम्भकको प्रयोग गर्नु भनेको चाहिँ के हो भने एकछिन अडिनु भनेको मतलब त्यो रक्त सञ्चार चाहिँ अलिक बढी हुन दिनु अथवा भित्रको विकार चाहिँ अलिक बढी बाहिर निस्किन दिनु, त्यो एउटा त्यसको लागि म श्वासलाई, त्यो श्वासको स्वाभाविक प्रक्रियालाई हामीले आफूले प्रयत्न गरेको कि सहयोग गरेको, श्वासलाई सघाएको हामीले। यसरी लिएर एकछिन रोक्यो भनेदेखि के हुन्छ त, अब त्यो हामीले लिएको त्यो प्राणवायु चाहिँ मजाले फैलिन पाउँछ नि त। अब यता बन्द गर्ने, अब छोड्ने, यो छोडेर रोक्दाखेरि अनि पुरै अब हाम्रो भित्रको त्यो खाली भएको ठाउँमा चाहिँ अब सकारात्मक ऊर्जा चाहिँ त्यहाँ भरिन्छ। अनि त्यसपछि अब फेरि श्वास लिने, अब यो लिएको सुन्ने श्वास चाहिँ अब त्यो भित्रको यो खाली भएको त्यो सबै ठाउँमा चाहिँ अब यो ऊर्जा पुरा फैलिन सक्छ। रोक्ने एकछिन, अब बन्द गर्ने, यता छोड्ने, यसरी छोड्दाखेरि चाहिँ पुरै अब के हुन्छ त, भित्रको हाम्रो चाहिँ नि अब कोषहरू चाहिँ एकदम पुरै त्यो विकार भएको कोषहरू चाहिँ धेरैभन्दा धेरैबाट चाहिँ यसरी निस्किने मौका पाउँछ। अनि जब हामी यसलाई लिन्छौँ नि यसरी, अब यहाँबाट लिँदा अनि त्यो खाली भएको कोषहरूमा अब चाहिँ धेरै कोषहरूमा चाहिँ अब हाम्रो यो प्राणवायु चाहिँ फैलिन सक्छ, जुन प्राणवायुसँग चाहिँ हाम्रो ऊर्जा गएको हुन्छ के। निरन्तर यो प्रक्रिया कुम्भक सहितको नाडी शोधन।
शान्त शान्त। 10 मिनट हामीले गरिसक्यौँ है, 10 मिनट भइसक्यो। अब बिचमा शान्त बस्ने, याद गर्ने हाम्रो यो नाडी शोधन प्राणायाम, हामीले कुम्भक सहित नाडी शोधन प्राणायाम गऱ्यौँ। यसले चाहिँ पुरै हाम्रो चाहिँ चन्द्र नाडी र सूर्य नाडी शोधन भएको चाहिँ छ है। र यसले गर्दाखेरि चाहिँ अब हाम्रो बिचमा जुन सुषुम्ना नाडी हुन्छ त्यसलाई चाहिँ सक्रिय बनाउनको निम्ति एकदमै मद्दत गर्छ। यसले दुईवटा नाडी चाहिँ सन्तुलित भएपछि अब बिचमा अब अहिले हामी श्वासलाई सामान्य बन्न दियौँ। पुरै अब दुईटै नासिकाबाट श्वास जाओस् श्वास आओस्। र थोरै म हजुरहरूसँग साक्षीको बारेमा अलिकति कुरा गर्न लागिरहेको छु। हामीले साक्षीलाई बुझ्नको निम्ति दृश्य र दर्शक अनि द्रष्टा र साक्षी, अझै साक्षीपछि मौन आउँछ है। यसको पाँचवटा है, पाँचवटा स्टेप याद गर्नु एकचोटि, पाँचवटा शब्द। दृश्य भनेको देखिने वस्तु जे छ हैन, चाहे त्यो टिभीमा होस् या मोबाइलमा होस् या कहीँ कुनै बाहिर चाहिँ जगतमा होस्, जे देखिन्छ हैन प्रकृतिमा, त्यो बाहिर जगतमा देखिने चाहिँ जे त्यो देखिने वस्तु त्यो दृश्य हो। जसले चाहिँ त्यो हेर्दैछ त्यो हेर्ने मान्छेलाई दर्शक भनेर, यो त सामान्य भाषा हो। अब योभन्दा पर गएर अब हामी द्रष्टा शब्द पनि प्रयोग गर्छौँ। त्यो द्रष्टा शब्द पनि, द्रष्टा भनेको पनि देख्ने नै हो, हेर्ने नै हो है, तर त्यो चाहिँ बाहिर हेर्ने होइन, भित्रको हाम्रो अन्तर, हाम्रो आफ्नो आँखा चिम्लेर, हामीले आँखा चिम्लेर पनि हामी देखिन्छौँ नि, जुन अन्तर्जगत देखिन्छ अथवा आफ्नो मन, आफ्नो चाहिँ अब शरीरभित्र के के देखिन्छ नि त, हो त्यसरी हेर्ने चाहिँ त्यो द्रष्टा हो। याद गर्नु, यसलाई मैले धेरै व्याख्या गरिरहन्न किन समय लाग्छ। अनि त्यसपछि साक्षी भनेको चाहिँ के हो त? अब दर्शक दृश्य त एउटै भइगयो होइन, हेर्ने वस्तु। अब यहाँनिर दर्शक र द्रष्टामा के फरक छ त? दर्शक भनेको चाहिँ हेर्ने मात्रै है, त्यो हेर्दाखेरि चाहिँ अब के हुन्छ भने राम्रो आए रमाउने अथवा दुःख पऱ्यो भनेदेखि अब दुखित हुने, जे दृश्य देखिन्छ जे घटना घट्छ त्यस सँगसँगै त्यो अब ऊ चाहिँ अब संयमित नभइकन त्यतै बग्ने होइन, त्यतै चाहिँ नि अब उसको मन चाहिँ त्यतै लगाउने, त्यो भनेको सामान्य दर्शक। जस्तो भनौँ अब हामी फुटबल ग्राउन्डमा अथवा क्रिकेट ग्राउन्डमा अथवा कुनै पनि ठाउँमा जस्तो सिनेमा हेर्दाखेरि पनि राम्रो चाहिँ एउटा चाहिँ अब सिन आयो भनेदेखि आफू एकदम गदगद हुने होइन, थाहा नपाइकन, त्यसपछि अनि एकदम नराम्रो आयो भने एकदम चिन्तित हुने, त्यति मात्रै होइन कति ठाउँमा त आँसु नै खस्ने, यो खालको त्यो चाहिँ दर्शक हो क्या, त्यो द्रष्टा होइन। त्यो जतिखेर जे हुन्छ त्यतापट्टि बगिहाल्ने त्यो दर्शक हो होइन। अनि द्रष्टा भनेको चाहिँ दृश्य देख्ने त उही हो, तर त्यसप्रति पुरै त्यसलाई चाहिँ थाहा पाउने र त्यो भित्रको दृश्य देख्दाखेरि पनि अब भित्र पनि अब आफूलाई चाहिँ त्यही अनुसार बहकिने, भित्र आफूलाई राम्रो खुसी लाग्यो भने एकदम गदगद हुने, अनि चाहिँ अब अलिकति केही अब अप्ठ्यारो कहीँ दुख्योहरू केही भनेदेखि चाहिँ जस्तो अब आफ्नो चाहिँ शरीर हामी बस्छौँ नि होइन, अब हाम्रो चाहिँ शरीरका चाहिँ विभिन्न संवेदनाहरू हुन्छन् होइन। अब यसरी बस्दाखेरि कहीँ घुँडा दुखेको हुन्छ, कहीँ के गरेको हुन्छ, अथवा कहीँ अब चिलाएको हुन्छ, के गरेको हुन्छ, त्यो चिलायो भन्न साथ यसरी चाहिँ यसरी अब कराउन थालिहाल्यो भनेदेखि चाहिँ त्यो द्रष्टा भयो होइन। तर चिलायो छ भने पनि चिलाओस् अथवा दुःख छ भने पनि दुःख होस्, त्यसलाई चुपचाप आफूलाई चाहिँ राख्ने, जे हुन्छ त्यो चाहिँ हेर्ने मात्रै, त्यसबाट प्रभावित नहुने। त्यो प्रभावित नहुनुलाई चाहिँ अथवा त्यो भनौँ न राग र द्वेष, त्यहाँ अब कुनै माया पनि प्रेम पनि अब जागिहालेर पुरै त्यसमा लट्ठ नपर्ने, अब कुनै अब नराम्रो अब चाहिँ दुख्यो भन्दाखेरि तिमीले अब पिरली नहाल्ने, त्यस्तो खालको चाहिँ भाव भयो भनेदेखि त्यो चाहिँ साक्षी हो। प्रश्न भयो। भित्र अन्तर्जगतको हाम्रो बोध गर्ने जुन महसुस गर्ने विषय छ, जे हुन्छ त्यो थाहा पाउने मात्रै, थाहा मात्रै पाउने, त्यसप्रति कुनै चाहिँ केही पनि प्रतिक्रिया नजनाउने।
जस्तो हामी चाहिँ श्वासमा अलिकति अहिले हामी प्रयोग गर्ने चाहिँ छौँ। श्वास हामी आएको गएको श्वासलाई हामी हेरिरहन्छौँ। श्वासलाई हामी ए छोटो आयो अथवा लामो आयो भनेर हामी छोटोलाई लामो बनाउँदैनौँ, चुपचाप बसेर टक्कसँग अब हामी आँखालाई ल्याएर टक्क यो यहाँ है हाम्रो बन्द आँखा छ, बन्द आँखालाई ल्याएर टक्क यो नाकको टुप्पामा हेर्न लगाउने, त्यो हेरेको थाहा पाउँछ नि, त्यो थाहा पाउने भनेको चाहिँ हाम्रो आफ्नो भित्रको चेतना हो। र यथार्थमा भन्ने हो भने त्यही चाहिँ हो हाम्रो आत्मा भनेको पनि त्यही नै हो। त्यो अब हामीले तर आफूले बोध गर्ने विषय हो, महसुस गर्ने विषय हो, यो हामीले भनेर थाहा पाउने विषय होइन। त्यस कारण त्यो साक्षी भाव जुन चाहिँ साक्षी भाव त भन्यो, त्यो साक्षी चाहिँ त्यो आत्मा हो कि, त्यो चाहिँ साक्षी भनेको चाहिँ आत्मा हो। साक्षी भाव भनेको चाहिँ के हो त भन्दाखेरि सम्यक মানে त्यो जे हुँदाखेरि पनि चुपचाप न्युट्रल बस्ने, त्यसलाई विटनेस भन्छ होइन। विटनेस भनेको चाहिँ के हो भने जस्तो देखे उस्तै बोल्ने। अब हुन त अब हाम्रा कतिपय यहाँ अदालती व्यवहारमा चाहिँ साक्षी पनि यता र पक्षका साक्षी र विपक्षका साक्षी हुन्छन्, त्यस्तो होइन। साक्षी भनेको चाहिँ पक्ष पनि नलिने विपक्ष पनि नलिने, एकदम न्युट्रल बिचमा जस्तो छ त्यस्तै हेर्ने हो, त्यो भाव हो। त्यो हेर्ने भनेको चाहिँ त्यो भाव हो। हेर्नेवाला चाहिँ को हो त भन्दाखेरि त हाम्रो भित्रको त्यो आत्मा हो, जुन चाहिँ त्यो मौनमा हामी गएपछि त्यो अनुभूति गर्न सकिन्छ। र आज हामी थोरै म अब यो ध्यानको हाम्रो पुरानै हाम्रो चाहिँ सधैँको चाहिँ युजुअल सङ्गीत लगाउँछु, त्यही सङ्गीत सँगसँगै 15 मिनट अब हामी ध्यान गर्छौँ है। 15 मिनट ध्यान गर्दाखेरि के गर्छौँ, अरू केही यता दायाँ बायाँ हामी कतै केही पनि आज गर्दैनौँ, केवल हामी पुराका पुरा हामी चाहिँ श्वासमा मात्रै ध्यान दिन्छौँ। श्वास आउँछ, हाम्रो चाहिँ चेतना श्वास सँगसँगै बग्ने होइन, पुरै हेरी मात्रै रहने। श्वास जसरी आउँछ जसरी जान्छ, कसरी आउँदो रहेछ कसरी जाँदो रहेछ। जस्तै हिजो हामीले आनापान सती ध्यान गर्दाखेरि हामीले के गर्यौँ, श्वास सँगसँगै हामी बाहिर गएको श्वासलाई 10 पटक गन्यौँ, भित्र आएको चाहिँ श्वासलाई 10 पटक गन्यौँ। तर त हाम्रो मन हामीले चलायौँ नि त होइन, यहाँ त मन नचलाउने, यहाँ त हेर्ने मात्रै, पुरै हेर्दाखेरि कहाँ हेर्ने, यहाँ हेर्ने, पुरै आँखाले यहाँ हेर्ने। थाहा पाउँदाखेरि चाहिँ अब थाहा हाम्रो चेतनाले चाहिँ अब पुरै टक्कसँग अब कहाँ पुरै त्यो श्वास आएको गएको, श्वासलाई लामो छोटो केही नबनाउने, स्वाभाविक रूपमा प्राकृतिक रूपमा जसरी श्वास आउँछ आउन दिने, त टक्क आफू चाहिँ टक्क हेर्ने रमिति। अनि यसरी हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दा के हुन्छ त, त्यो श्वास नै अब भरे हजुरहरूलाई अब के अनुभूति हुन्छ थाहा छैन, त्यो श्वास र म अब दुईटा हुँदैनौँ हामी, श्वास नै म भइसकेको हुन्छु, म हराएको हुन्छु। र म हराएँ भनेदेखि त्यतिखेर म चाहिँ मौनमा गएको म ठहर छ, त्यतिखेर पुराका पुरा गहिरो ध्यानमा गएर चाहिँ पुरै त्यो समाधिमा पुगेर चाहिँ पुरै त्यो भित्रको त्यो उज्यालो प्रकाशसँग आफू एकाकार भएर पुरै त्यो चाहिँ एउटा आफूलाई चाहिँ पुरै त्यहाँ हराएर चाहिँ पुरै त्यो आफू चाहिँ हराएर पुरै त्यहाँको चाहिँ जे छ त्यो त्यसैमा परिणत हुने। यो एकदम ध्यानको अत्यन्तै यो एउटा महत्त्वपूर्ण विधि छ। ऋषिमुनिहरू, हाम्रो गौतम बुद्ध भगवान् लगायतका सम्पूर्ण जे जति चाहिँ हाम्रा गुरुदेवहरू जसरी अहिले इन्लाइटेड हुनुभएको छ, उहाँहरूको चाहिँ जाने बाटो यही नै हो। यही बाटोबाट उहाँहरू चाहिँ होइन त्यो प्रकाशित पनि हुनुभएको हो। हिजो भगवान् गौतम बुद्ध पनि बुद्धत्व प्राप्त गर्नुभएको हो, अरू ऋषिमुनिहरूले पनि त्यसरी नै प्राप्त गर्नुभएको हो। त्यसो हुँदाखेरि म हजुरहरूलाई थोरै यो खालि एउटा टिप्स मात्रै हो र यो चाहिँ खालि चाहिँ सुनेर मात्रै एक दिन गरेर मात्रै होइन, यो चाहिँ हामीले ध्यान गर्दाखेरि हामी चाहिँ ध्यान गर्ने मित्रहरू हामी जति चाहिँ छौँ, प्रयोगशालामा जाउँ, अनलाइनमा बसौँ, हामी चाहिँ सबैले हामीले चाहिँ यो साक्षीको यो भावलाई चाहिँ हामीले व्यवहारमा उतार्न सक्यौँ भने हामी गहिरोभन्दा गहिरो ध्यानमा हामी जान सक्छौँ र वास्तवमै आफूले चाहिँ ध्यान गरेको भन्ने चाहिँ त्यो अनुभूति हुन सक्छ। होइन भने आँखा चिम्लेर यसरी त हामी सबै बस्छौँ, सबैले कति ध्यान गरेको छौँ, कतिलाई ध्यान लाग्यो कति लागेन, यो आफ्नो ठाउँमा चाहिँ छ। तर अलिकति हामीले यो खालको अलिकति प्र्याक्टिस नगर्दाखेरि पनि भएको हुनसक्छ। यसलाई व्यवहारमा हामी उतारौँ र हामी गहिरो ध्यानमा जाउँ। मैले यही भावका साथ आजको यो हजुरहरूलाई मैले पस्किँदैछु। अब म ध्यानको एउटा चाहिँ सङ्गीत लगाउँछु, हाम्रो आफ्नै नियमित रूपमा हामीले सुन्ने गरेको सङ्गीत है।
सजिलो गरेर बस्छौँ। आँखा कोमल बन्द, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा राख्ने। अब बस्न सकिन्छ भने यो आसन चाहिँ यसरी पद्मासनमा बस्ने है। अब सकिँदैन भनेदेखि जसरी जसरी हुन्छ आफूलाई सजिलो आसनमा चाहिँ बस्ने भनेर हामीले भन्ने गरेकै हुन्छौँ होइन। यसरी बस्नु त टक्कसँग। अब ध्यान गर्नु भनेको केही नगर्नु है। अब हेर्नु, केही नगर्नु, गर्ने कुरा त अघि हामीले सूक्ष्म व्यायाम पनि गऱ्यौँ, प्राणायाम पनि गऱ्यौँ नि होइन, गरिहाल्यौँ कि होइन। त्यसो हुँदाखेरि आज सुखासनमा चाहिँ बस्नु पऱ्यो है यसरी। ल अर्को यसरी पनि यो पनि एउटा आसन हो। यसरी टक्क यो कापमा राख्ने होइन, यसलाई यसलाई कापमा राख्ने, यसलाई पनि यसरी बिचमा यसरी यसरी कापमा राख्ने, यसरी यसरी पनि बस्न सकिन्छ। यो चाहिँ सुखासन हो। यसको यो पनि कापमा छ, यो पनि कापमा छ यसरी। अब ध्यान पुरै बन्द आँखा होइन, आँखा बन्द छ, शरीरलाई नचलाउने ल, शरीरलाई स्थिर राख्ने, शरीरलाई स्थिर राख्ने, शरीरलाई जहाँ जे हुन्छ हुन दिने। अनि दुख छ त्यो थाहा पाउने मात्रै, तर दुख्यो भनेर यसै नसुमसुम्याउने। हुँदा हुँदा कतिपय अब तराई जस्ता ठाउँहरूमा यदि झुल बाहिर यहाँहरू ध्यान गर्दै हुनुहुन्छ भने निकै समस्या हुनसक्छ। भोलिको झुलको प्रयोग गर्नुहोला। यदि झुल बाहिर गर्नुभएको छ भने फेरि अब मच्छरले अब टोक्न दिउँ भन्नु त अलिकति गाह्रो हुन्छ है। अब के गर्नु, आफ्नो याद गर्नु होला सकेसम्म। अब कोही यहाँ झिँगा बस्ला, केही किरा पतङ्गा केही बस्यो अरे भनेदेखि चाहिँ त्यसलाई यसरी हात नगरिहाल्ने है। त्यसको एकदम आफूलाई चाहिँ स्थिर, शरीरलाई एकदमै, शरीरलाई पुरा पुरा चाहिँ शरीरलाई चाहिँ एकदमै स्थिरै बनाउने ल, एकदम स्थिर नै, यसरी टक्कसँग नचल्ने, एकदम नचल्ने। कहीँ दुख्यो भने पनि त्यो आखिरी हामी सङ्कल्प गरेको कति मिनट हो त्यति बस्ने हो, त्यहाँभन्दा बढ्ता हामी दिनभरि बस्नुपर्ने होइन। त्यति बस्न आफूलाई आफ्नो मनलाई आफूले नै कन्ट्रोल गर्ने है। टक्कसँग त्यसरी सिधा बस्ने र शरीरलाई नचलाउने ल, शरीर नचलाउने, स्थिर राख्ने। शरीरको अङ्ग अङ्गहरूको एकचोटि सरर याद गर्ने, अर्थात् सिँगै आफ्नो चाहिँ फोटोलाई याद गर्ने, टक्क आफ्नो चाहिँ बसेको याद गर्ने, थाहा पाउने मात्रै है, अरू केही नगर्ने ल। अब हाम्रो आँखा बन्द छ, मैले अघि नै भनिसकेको छु, बन्द आँखालाई ल्याएर नाकको टुप्पामा हेर्न लगाउने, त्यहीँ हेर्ने, टक्क एकटक त्यहीँ हेर्ने। अब हाम्रो चेतना पुरै श्वासमा, श्वासमा आएको र गएको थाहा पाउने, त्यो लामो छोटो जसरी आउँछ त्यसलाई केही पनि नगर्ने, जस्तो आउँछ आउन दिने, खालि त्यसलाई हेरी मात्रै रहने, थाहा पाउने, हेरिरहने। श्वास आइराखेको छ, श्वास गइरहेको छ, याद गर्ने, हेर्ने, पुरै हेर्ने, आएको गएको हेर्ने। अनि त्यो श्वास सँगसँगै आएको त्यो प्राणवायु भित्र हाम्रो चाहिँ कसरी जान्छ त्यो पनि याद गर्ने है। टक्कसँग हेर्नु त त्यो श्वास बाहिरबाट चाहिँ श्वास आउँदाखेरि चिसो चिसो महसुस भएको हुनसक्छ, त्यो थाहा पाउने, थाहा एकदम त्यो पुरै त्यसको बोध गर्ने के, त्यसलाई चाहिँ थाहा पाउने। अनि त्यो भित्र गएको चाहिँ श्वास पुरै कहाँ कहाँ पुग्छ सकेसम्म त्यो पनि थाहा पाउने।
श्वासमा याद है, श्वासमा याद, श्वासलाई नै हेरी देखिरहने, पुरै श्वासमा, अन्त कतै छैन। आजको हाम्रो चाहिँ छोटो विधिमा अब हामी चाहिँ शरीरको अङ्गहरूमा हामी ध्यान पुरै कतै पनि लाउँदैन, पुरै जस्तो छ त्यसलाई छोडिदिने, खालि श्वासमा, ती श्वासमा टिक्ने। मनमा कुनै विचारहरू आयो के भने पनि त्यसलाई पनि वास्ता नगर्ने, त्यो छोडिदिने। मनमा विचार आउन सक्छ, आउन दिने। टक्क श्वासमा है ध्यान, श्वासमा आएको गएको हेर्ने मात्रै, श्वास लामो सानो छोटो केही नबनाउने। र आज श्वास नै हाम्रो गुरु हो। आजको हाम्रो ध्यानको गुरु श्वासलाई है, पुरै श्वास याद गर्ने। अब बाजा बज्न छोडेको छ र पनि पुरै त्यो आएको गएको चाहिँ श्वासमा नै याद गर्ने ल।
हरि ओम। ल, अब यो साक्षीको साधना हजुरहरूलाई अब आफूले अभ्यास गर्नुहोला है। अभ्यास गरेपछि मात्रै के रहेछ भन्ने कुरा थाहा हुन्छ। यो अहिले हामीले हाम्रो गुरुदेवहरूले भनेको हामीले मान्ने भन्दा पनि आफैले गरेर जान्न सकियो भनेदेखि चाहिँ त्यो चाहिँ आफ्नो आत्मज्ञान हुन्छ। त्यो चाहिँ अलिकति आफूलाई पुरै त्यसमा चाहिँ ढाल्न पनि सकिन्छ, होइन, रूपान्तरण गर्न पनि सकिन्छ। मैले यही भावका चाहिँ साथ आज मैले यो प्रयोग गरेँ। यहाँहरूलाई कस्तो लाग्छ यसमा? अब मैले गरेका कतिपय भिडियोहरू त मैले दिनैपछि भिन्न भिन्दै भिन्न भिन्दै गर्ने गरेको चाहिँ छ। यहाँहरूले अब सबै भिडियो गर्दाखेरि मेरो त अब त्यो अब 1200 कतिवटा भिडियोहरू होलान्, त्यो सबै गर्नु सक्छ। तर आफूलाई जुन चाहिँ उपयोग लाग्छ, आफूलाई शरीरलाई हुने खालको, मिल्ने खालको जुन विधि छ त्यो हजुरहरूले चाहिँ गर्नु पनि होला है। जसले गर्नु होला, आफूले गर्न भ्याउनु भएन भने कम्तीमा आफ्नो घरको चाहिँ जहान परिवार जो मैले भन्ने गरेको छ प्रयोगशालामा जान सक्नुहुन्न, उहाँहरू भौतिक प्रयोगशालामा जान सक्नुहुन्न, हाम्रो अनलाइनमा पनि आउन सक्नुहुन्न अथवा टाइम मिल्दैन, त्यस्तो चाहिँ भयो। अथवा उहाँहरू अनलाइनमा आउनुलाई चाहिँ अब मोबाइल अथवा ल्यापटपको चाहिँ त्यो प्रबन्ध गर्न चाहिँ अथवा मिलाउन सक्नुहुन्न। त्यो भयो भने यहाँहरू जो आफन्तहरू हुनुहुन्छ, छोरा नाति जो हुनुहुन्छ होइन, छिमेकी, जसले पनि उहाँहरूप्रति चाहिँ यो एउटा चाहिँ सेवाभाव राखेर गराउनु भयो भने उहाँहरू अलिकति मात्रै प्रेरणा जाग्यो भने मैले गरे जस्तै गर्नुपर्छ भन्ने छैन, उहाँहरूलाई अलिकति मात्रै प्रेरणा चाहिँ जाग्यो र अलिकति ध्यानप्रतिको उहाँहरूको मोह बढ्यो भने मैले चाहिँ ठुलो सेवा गरेको ठहर्ने चाहिँ छ। यसको निम्ति यहाँहरू चाहिँ सबैलाई यो शुभकामना दिँदै यहाँहरूको चाहिँ सेवामा चाहिँ मैले समर्पण गरेँ। हरि ओम। यहाँहरूको दिन शुभ रहोस्।